धेरैजना महिलाहरू सेतो पानी बग्यो, घरिघरि इन्फेक्सन भइरह्यो भनेर धेरै पटक एन्टिबायोटिक्सहरू प्रयोग गर्ने र धेरै लामो समयसम्म दुःख पाइरहेको गरी आउनुहुन्छ। त्यही भएर चाहिँ विशेष गरी चाहिँ योनिको स्याहार कसरी गर्ने भनेर केही छोटो जानकारी दिन चाहन्छु। विशेष गरी योनि भजाइना भनेको एक ठाउँ गुम्सिने अङ्ग भएको हुनाले धेरै चाहिँ त्यसमा घरिघरि इन्फेक्सन हुने, विशेष गरी अझ फङ्गल इन्फेक्सन भनौँ, ढुसीको इन्फेक्सन भनौँ, त्यो इन्फेक्सन चाहिँ घरिघरि गइराख्ने हुन्छ, जसले चाहिँ सेतो पानी बग्ने अथवा गनाउने पानी बग्ने र एक्सेसिभ चिलाउने हुन्छ। र त्यसको लागि चाहिँ बारम्बार विभिन्न ठाउँमा गएर एन्टिबायोटिक्सको प्रयोग गरिरहेको पाइन्छ। त्यसरी घरिघरि एन्टिबायोटिक्स प्रयोग गरिरहँदा झन् योनिमा हुने नर्मल कीटाणुहरूलाई पनि एन्टिबायोटिक्सले मारिदिन्छ र झन् धेरै इन्फेक्सनको चान्सेसहरू बढ्छ। त्यसैले इन्फेक्सन भएको बेलामा चिकित्सकलाई देखाएर कुन खाले इन्फेक्सन हो त्यो अनुसार मात्रै एन्टिबायोटिक्स लिनु पर्यो र उचित डोजमा मात्रै लिनु पर्यो। हरेकचोटि औषधि पसलमा गएर यत्तिकै एन्टिबायोटिक्स लिनु भएन, एउटा कुरा चाहिँ। र अर्को कुरा हो चाहिँ यो चाहिँ गुम्सिने अर्गन भएको भएर चाहिँ हजुरले दिनमा एटलिस्ट दुईचोटि अन्डरगार्मेन्ट्सहरू चेन्ज गर्नु पर्यो र त्यसमा पनि सकेसम्म कटनको अन्डरगार्मेन्ट्सहरू प्रयोग गर्नु पर्यो र सकेसम्म राति सुत्ने बेलामा चाहिँ खुल्ला लुगा लगाएर सुत्नु पर्यो। र अर्को कुरा चाहिँ योनिलाई चाहिँ हरेकचोटि दिशा गरेपछि, पिसाब गरेपछि मजाले पखाल्नु पर्यो र अत्याधिक रूपमा डेटोलको, बेटाडिनको वा साबुनको प्रयोग गर्नु पनि हुँदैन, किनभने अत्याधिक रूपमा तिनीहरूको प्रयोग गर्दा नर्मल कीटाणुहरू नष्ट हुन जान्छ र झन् हजुरलाई सङ्क्रमणको चान्सेसहरू बढाउँछ। त्यही भएर चाहिँ धेरै एन्टिबायोटिक्सको प्रयोग गर्नु र साफ सुग्घर कम गर्नु नै यिनीहरूको घरिघरि इन्फेक्सन हुने चान्सेस हो। यी कुराहरूलाई ध्यान दिनुभयो भने चाहिँ इन्फेक्सनहरू धेरै हदसम्म घटाउन सकिन्छ र केही गरी सङ्क्रमण भइहाल्यो भने चाहिँ चिकित्सकलाई जचाएर मात्र औषधि लिनुहोस्, जसको कारणले चाहिँ कुन खाले इन्फेक्सन हो त्यसलाई मात्र ट्रिट गर्न सकियोस् र घरिघरि हुने इन्फेक्सनबाट जोगाउन सकियो।